ए पहिला भने पहिला। त्यसै गरी प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, ट्राफिक प्रमुख नवराज अधिकारीज्यू, सूचना अधिकारीज्यू, कति धेरै अधिकारी, मञ्चमा आसीन साइज साइजका ज्यूहरू, यता होचाज्यू, अग्लाज्यू, मोटाज्यू, पातलाज्यू, स्लिमज्यू, स्लिमज्यू, सबै ज्यूलाई यो 80 किलो ज्यूको तर्फबाट शिर निहुराएर ज्यू ज्यू गर्न चाहन्छु। किनभने म पर्सनली ज्यू ज्यू गरेँ भने मेरो ढाड दुख्छ, त्यस कारण स्वीकार्नुहोस्। यहाँहरूलाई काठमाडौँको ट्राफिक जामभन्दा पनि लामो, जरिमानाभन्दा पनि महँगो र चेकिङभन्दा पनि शक्तिशाली सम्मान छ। जय नेपाल। म आज धेरै कुरा बोल्न चाहन्न, जम्मा एउटै मात्रै कुरा लिएर आएको छु। त्यो कुरा के हो भने बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे
भन्न सकिँदैन।
यो त पुलिसको कुरा हो। यहाँ मनोज गजुरेल उभिया छ। पुलिसले रियल कुरा गर्छ, मैले गजुरियल कुरा गर्छु। प्रहरीले भन्छ, ट्राफिकले भन्छ बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। गजुरियलले भन्छ बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे झन् चाँडो पुगिन्छ। माथि माथि ठाउँ छैन रे, मरेपछि जमिन पनि सबै प्लटिङ गरेर सिद्ध्याइसके। तल र माथि बिचमा झुन्डिनु मन छ भने मात्रै ट्राफिक नियम उल्लङ्घन गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। अब कहिलेकाहीँ कस्तो अप्ठ्यारो पर्छ भने म आउनुपर्ने ट्राफिक नियम पालना गर्न सिकाउन आजैको दिन लाइसेन्स र ब्लु बुक हराएछ। म बाटोमा ट्राफिक होलान् भनेर डराउँदै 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 खाली छन्, सबै यहाँ आएर बसेर छन्। यहाँ आएपछि म थक्क भए हेत्तेरिका ट्राफिक रहेनछ, यसो गाडी चलाउँदै लाइभ हान्दै सेल्फी खिच्दै आएको भए कहाँ जिउँदै आउँथ्यो र, मर्थेँ म। धेरै धेरै धन्यवाद छ। हुन त साथीहरू भन्नुहुन्छ तपाईँ आफै लाइसेन्स नबोक्ने, आफै उल्लङ्घन गर्ने, तपाईँ ट्राफिक नियम सिकाउँदै आउने भन्नुहुन्छ साथीहरू। साथीहरू कहिलेकाहीँ पर्छ यस्तो, पर्छ त के गर्नु? रातो बत्तीमा बाटो काट्ने मान्छे सबभन्दा क्रान्तिकारी हो भन्दै आउँछ। ट्राफिक नियम उल्लङ्घन गर्नेले सबभन्दा पहिला पावरको धम्की दिन्छ। जो देशको कानुनलाई सबभन्दा बढी घोडा चढ्छ त्यही अभियन्ता हुन्छ। लाइसेन्स बिर्सिने गजुरेलले यसो मोटिभेसन क्लास त दिन पाए नि, पाएन?
पायो।
लाइसेन्स बिर्सिए त मोटिभेसन दिए के फरक पर्यो? म त कहिले के कस्तो पनि पुग्छु थाहा छ। सुमधुर दाम्पत्य जीवनका लागि मनोज गजुरेलको क्लास हुन्छ कहिलेकाहीँ, त्यस्ता पनि मलाई पुगिरहेको हुन्छ। त्यस कारणले गर्दा म यहाँहरूले सबैलाई धन्यवाद दिन चाहन्छु। मैले प्रहरी महानिरीक्षकज्यूको गीत सुनिरहँदा आस्था राउत, म लगायत अघिल्लो पङ्क्तिमा तपाईँहरू जस्तै गम्भीर भइरहेका थियौँ। साँच्चीकै